सुझाव केही पनि पाइएन।
तपाईँहरू 10 जना जति कम्तीमा सदस्य बनिदिनुहोस्, अर्कोचोटि अदुवा बेसार चाहिँ हामीले कति लाउनुहुन्छ हामी त्यो चाहिँ ढोक्कै हो।
ए हजुर, हामीले गर्न नसके पनि युवा छन् नि त गर्ने होला, होइन?
अदुवा बेसार किनी पनि दिन्छौँ हामी, होइन? अदुवा बेसार
बिरुवा सहित
बिउ पनि दिन्छौँ।
केही छैन हजुर यहाँ हाम्रो
हाम्रो वडामा के के आएको छैन यहाँ, होइन? त्यो हामीलाई केही सुझाव आएको छ त यो हाम्रो यो दलित उसमा चाहिँ केही कसैले केही लिएर केही गरेका छन् त यहाँ प्रगति केही देखाएका छन्, केही पनि छैन नि।
भनिहाल्यो नि, मुख्य त हामीलाई खाने पानी मुख्य हजुर। यी बालबच्चा हामीले पढाउनु पाएनौँ, अब बोकेर लिएर जानु पर्यो। हामी अब काम गरेर खाने मान्छे पनि गरेर हिँड्नु परिहाल्यो। अब एउटा दुईवटा किसानदारी मान्छे एउटा दुईवटा बाख्रा पाल्नु पर्यो। अब बाख्रा पालेपछि अब बुहारीलाई न बच्चो बोकेर स्कुल जानु कि ती बाख्रालाई घाँसपात गर्नु, हतेरो यस्तो छ हजुर। र हामीलाई खास गरेर म बोल्दैछु, खास गरेर चाहिँ हजुर हामीलाई खाने पानी चाहियो, ठुलो कुरो। एउटा स्कुल हुनु पर्यो हामीलाई। र यो वडामा के के विकास हुन्छ आउँछ त्यो हामीलाई धेर र थोर वडामा कति भागमा पुग्छ त्यो हामीलाई हुनु पर्यो। त्यो हामीलाई कुनै कुराको यहाँ खोजी खबर हुँदैन। हेर्नुहोस्, हामी दलित बस्तीमा मैले मात्रै होइन, यहाँ हुनेहरूलाई सबैलाई सोध्नुहोस्, कुनै ऊ हुँदैन। हामीले आएको चिज पाउनु पर्यो। अरू कुरो हामीलाई के सदा सर्व केही पाइएन यति बेला, कसले हेर्नु?
कसैले हेरेनन्,
तपाईँ माग्नै जानु भएन जस्तो।
हजुर, कोही सुझावै हामीले नपाएपछि कहाँ जाने त हजुर हामी माग्न?
माग्नै जानु
वडैमा यो चिज आयो भनेर उ नपाएपछि हामी कहाँ जानु माग्न?
वडा अहिलेको वडा अध्यक्षले त यो ठाउँमा धेरै विकास गरे भन्छ नि त।
भन्छन् नि हजुर, यी बाटो कुदाएका छन्, पैसो गोजीमा पैसो छ, कुद्न पाइयो छैन, दुनियाँको घरबारी भन्न पाएनन्, खेत भन्न पाएनन्, के विकास भइरहेछ? यी यति एउटा गोरेटो खाना आउँछ यसो बाख्रा बस्तु चराउनु हिँड्नलाई, त्यति हो हजुर, अरू विकास केही छैन। के भइरहेछ यहाँ 6 नम्बर वडामा? केही छैन। मेरो यति नै। राति 1 बजे उठेर हिँड्छन् पानी ल्याउन, 12 बजे मान्छे खोज्न हिँड्नुपर्छ पानी ल्याउन जाने। के विकास
स्टिलको छ क्या त्यो 5000 लिटरको हो। त्यो 5000 लिटरको पानी ल्याएर यहाँ तल यो उसमा हाल्न पाए त्यहाँ, अनि तल त ट्याङ्की नै बनाउनु पर्छ। एक ठाउँमा त्यो ट्याङ्की ल्याएर तान्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यो काठमाडौँबाट त्यो पञ्चकन्याको अलिक महँगो हुन्छ, त्यो 40-50 हजार जति पर्छ
रामेछापमा।
त्यो चाहिँ तल फाउन्डेसन हाल्ने त्यो दुई
रामेछाप वडामा त्यो 1000 लिटर
यसमा नहाल्नु, त्यसमा हालिएन, अब यसमा हालेर यसमा हालेर एकचोटि यहाँ हाल्नु, अनि त्यहाँबाट चाहिँ यो लस्करै हाल्नु मिल्छ। बुझ्नुभयो?
त्यो फर्स्टको योजना त्यो ट्याङ्की चाहिँ 1000 लिटरको वितरण गर्ने
देउरालीमा यो
पहिलो यो आर्थिक वर्षमा
राम्रो त्यसले गर्दा अर्को टिमले भनेको ठेकापट्टा गर्छ, कहाँ पुग्छ थाहा हुँदैन, होइन? नयाँ सन्देश दिनुपर्छ कि के हो भन्दा गोठगाउँको अब युवा
भगवानलाई जप्नुपर्छ। हामीले केमा छ सहयोग छ र? केहीमै छैन।
खानाको पानी 1000 लिटर घरमा भएपछि
अनि यहाँभन्दा पहिले
भगवान जप्नुपर्छ।
सबैले दिन्छु भनेको थियो नि त पानी त कसैले दिएन?
केहीमा पनि छैन हामीलाई।
पानी पनि कसैले बरु एउटा सरकारबाट हालौँ र हामी कोसीको पानी लिएर एउटा ट्याङ्कीमा खाऊँ बरु। होइन हो, त्यसो गरौँ बरु, खाना पाइयो, साग पाइयो।
यस्ता कहानी सुनाउने अहिलेदेखि होइन।
यो कसैले दिएन, हामी मगाऊँ सरकार ट्याङ्कीको लिएर घर घरमा राखेर खाम, यति चाहिँ पाम। नमस्कार, त्यति गर्छौँ हामीले। कोसीको पानी बरु लिएर खाम हामी।
निवेदन
विकास विरोधी होस्, म विरोधी नै हो मलाई।
अब 700-800 हजार रुपियाँ लाग्छ होइन, अनि त्यो साध्यै हुँदैन।
मैले भोगेको छु ठाउँ ठाउँमा।
सकेसम्म जरनेको पानी भए त सिधै खान पाइयो।
त्यो चाहिँ एकदम।
त्यसको समस्याको समाधान गर्न म आफै जान्छु। पानीको, मुहानको, त्यहाँको विवाद समाधान म आफै गएर गरिदिन्छु।
भिनाजु यता आएर बसौँ न, होइन यता आउनु न, यहाँ बसौँ न। अब लिजको पानीलाई 1500 2500 तिर्नु पर्दाखेरि अलि मार्नु पर्छ नि नहुनेलाई त।
अब अलि यो भैँचालो आइदिएको थियो, रोजगार सबै पाइएको थियो, काम पनि गरिएको थियो। अब काम साम केही छैन, अनि हामी रोजगार पनि केही छैन, अनि कहाँ गएर काम गरेर त्यो त्यत्रो पैसा तिरेर खाने।
लिजको पानी 20-25।
यसो पनि इज्जत राख्नु पर्यो। यो छाप एउटा लगाउँदैलाई हान्ने तपाईँ त्यहाँ हान्ने भए केही फरक पर्दैन। अनि यो कलम
लिएर हामी महिला दुःख नहोस्, सुख। अब हाम्रो त मर्ने बेला भइगयो, कपाल फुलेर होइन मर्ने बेला भइगयो। हामी त अब मर्ने नाति भलादिनी जन्मेका छन्, सुखले खाउँ। हाम्रो त गयो यतिमा।
पहिलेदेखि पानीको असुविधा छ यहाँ।
हजुरबाउ नाति बराजुको पालादेखि हजुरबाउ पनि मरिसके।
अहिले कहाँबाट ल्याएर खाइरहनु भएको छ त?
हामी जान्छौँ अर्काको जिल्लामा पानी ल्याउन, कमलाबारी त्यही पनि दिँदैनौँ भन्थ्यौँ, हामीले गएर मुद्दा उठाएर पानी लान दिँदैनौँ भनेर रोकेका छौँ। बाँकी मेरी गाविसमा साउटर लाने भनेको हामीले खाएका छौँ। अहिले त्यहीँबाट जान्छौँ। अहिले त आकाशले दिएको छ, वस्तु त भयो, खाने चाहिँ उहीँ जान्छौँ।
कति समय लाग्छ यहाँ लिन जानलाई?
एक घन्टा लाग्छ हामीलाई, दुई ठाउँ बिसाएर आउँछौँ। कमलाबारीको ठाउँबाट पानी राणा खोलाको ठाउँबाट 2 घन्टा लाग्छ, 1 घन्टा लाग्छ हामीलाई पानी ल्याउनु। कसैले दिएन, बरु एउटा सहायता हामीलाई गर्नु सक्नुहुन्छ भने बरु पानीको ट्याङ्की ल्याउने होइन, लुगा धुन जहाँसुकै जाउँ होइन, खानाको चाहिँ सुविस्ता हो। वस्तु भाउ बरु नपाल्नेमै छौँ हामी। नाम्लाको थाप्रो फुलेर बुढाबुढी यस्ता भइसक्यो।
दुईजना सदस्य यहीँको है।
अब थर्काउँदैन, अब के गरी अन्त के भोट लगायो भने अब के को हुन्छ यो गाउँ?
जाँदा नि अहिले नि
नजाउने अन्त भोट।
कति दुःख गर्नु हामी महिलाले।
होइन, उनीहरूले थर्काउने कुरो थर्काउन थर्काउँदै गर्छन्, आफ्नो हात आफ्नो छ।
हाम्रो मनको कुरा हाम्रो हो नि त, उनीहरूले होइन पालेको कसैले छैन।
गोप्य मत हो, त्यहाँ कसैले देख्दैन कि आफूलाई।
होइन मिस, पालेको नि कसैले छैन। होइन त, हाम्रो मनको कुरा हामीलाई थाहा छ होइन त।
गोठगाउँ गाविसमा केही भएन क्या हामीलाई सुविधा पानी हामी।
के गर्न लाग्नु भयो तपाईँले?
अब हाम्रो 70-80 घर धुरी दलित एकदम पढाइमा कमजोरी भएकाले, टाढा स्कुल भएका कारणले जान नसकेका कारणले अब मैले व्यक्तिगत जग्गा के अरे पैसा नलिकन अनुदान दिन लागिरहेको छु। त्यसमा स्कुल बनाउने तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु। र हाम्रो दलित हरेक कुरामा पछाडि परेका कारणले गर्दाखेरि त्यही एउटा स्कुल बनाएर बच्चैदेखिको के अरे अलिकति शिक्षा दिन पाए केही प्रगति हुन्थ्यो कि भविष्य बन्थ्यो कि भन्ने विचारले यो सोचेर यो काम गर्न लागेको छ।
जग्गा चाहिँ कति छ?
जग्गा करिब करिब 1 रोपनीको हाराहारी छ।
त्यो निःशुल्क दिँदै हुनुहुन्छ?
निःशुल्क दिन्छु, निःशुल्क।
तपाईँको नाम चाहिँ?
मेरो टेकबहादुर नेपाली, नगरपालिका वडा नम्बर 1।